पछिल्लो समय लगातार परिरहेको वर्षाले पारेको असर बाढी पहिरोमा परी आज शनिबार मात्रै 9 जनाको ज्यान गयो। गुल्मीमा गएको पहिरो घरसँगै पहिरोमा पुरिएका परिवारका 5 जना मृत भेटिए। बागलुङमा गएको पहिरो घर पुरिँदा दम्पतिको मृत्यु, बुहारी र नाति घाइते। पहिरोले घर पुरिँदा स्याङ्जाको फेदी खोलामा आमा छोरीको ज्यान गयो। दाङमा चट्याङ लागेर महिलाको मृत्यु। वर्षासँगै आएको बाढीले कालीगण्डकी करिडोरसँगै रिडी टक्सार सडक बन्द। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै धान रोपेर मनाए धान दिवस। चितवन पुगेका दाहाल प्रचण्डको रोपाई आफैले मेसिन कुदाएर धान रोपे। देशलाई धानमा मात्र होइन खाद्यान्नमा पनि आत्मनिर्भर बनाउन सरकार लागि परेको छ। देशमा मल र बिउको अभाव हुन नदिने पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। कलङ्की धोबीखोला सडकमा प्रदीप पौडेलको दबाब यात्रा। चक्रपथ सडक विस्तार चाँडो नभए सरकारी गाडी चल्न नदिने प्रदीप पौडेलको चेतावनी। माध्यमिक शिक्षा परीक्षा एससीमा फेल भएपछि एउटै विद्यालयका दुई छात्राले गरे आत्महत्या। दाङको राजपुर गाउँपालिकामा एससीमा एकजना मात्रै उत्तीर्ण बने। प्रत्यक्ष प्रसारण सहित ऋषि धमला सडक बहसमा काठमाडौँदेखि पोखरासम्मको यात्रा। एमालेका अध्यक्ष केपी ओलीले उद्घाटन गरेको 27 महिना बित्दा पनि सञ्चालन हुन सकेन भ्यू टावर। राष्ट्र निर्माणमा सबै दल एकमत हुनुपर्ने नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। हरेक उथल पुथलमा लिड गरेर अरूलाई हाम्रो पछि लाग्न बाध्य बनाएका छौँ भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिक्रिया। सहमति नभए चुनाव हुन्छ, घनश्यामसँग भेटेको मात्र हुँ, कुनै गुट बनाएको छैन भन्दै झलनाथ खनालको प्रष्टीकरण। IT आर्मीद्वारा वैदेशिक रोजगार विभाग घेराउ गर्दै श्रम मन्त्री डोलप्रसाद अर्यालको पुतला दहन गरियो। लालीगुराँस सहकारीका अध्यक्ष सुरेन्द्र भण्डारी पक्राउ परे। नक्कली भुटानी प्रकरणका फरार अभियुक्त बेचन झा परे पक्राउ। सुन्दरानी थारूको हत्यामा संलग्न आरोपमा शैलेन्द्र चौधरी परे पक्राउ। रौतहटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते। कपिलवस्तु र पाल्पामा भारी वर्षा, सतर्क रहन आग्रह गरियो। र आइसिसी T20 विश्वकप 2024 को उपाधिको लागि आज राति भारत र दक्षिण अफ्रिका खेल्दै। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज असार 15 गते शनिबार। आज असार 15 देशैभरि विभिन्न कार्यक्रम गरी असार 15लाई विदाई गरिएको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी पछिल्लो क्रममा परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। लगातार परिरहेको वर्षाले आज शनिबार मात्रै 9 जनाको ज्यान लिएको प्रसङ्गबाट। मनसुन सक्रिय भएसँगै देशका विभिन्न ठाउँमा बाढी तथा पहिरोले जनधनको व्यापक क्षति पुर्याएको छ। अविरल वर्षपछि आएको पहिरोले गुल्मी, बागलुङ र कास्कीमा गरी आज शनिबार मात्र 9 जनाको ज्यान गएको छ। अविरल वर्षपछि आएको पहिरोले घर पुरिँदा गुल्मीमा एकै परिवारका 5 जनाको मृत्यु भएको छ। मालिका गाउँपालिका 6 अर्जेको कणेलपाटामा भेषबहादुर विकको घर गैराती पहिरोले पुरेको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी शङ्कर पोखरेलका अनुसार मृत्यु हुनेमा भेषबहादुर विक, उनकी श्रीमती सुन्तली विक, बुहारी सीता विक, नातिनी सपना विक र विपना विक रहेका छन्। उता बागलुङमा गैराती गएको पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। गलकोट नगरपालिका 8 काँडेबाँस बिसौनीका 55 वर्षीय प्रेम विक र उनकी श्रीमती 50 वर्षीय बसन्ती विकको पहिरोमा पुरिएर मृत्यु भएको हो। पहिरोले घर पुरिँदा प्रेमकी बुहारी कुमारी र नाति शिशिर घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी गराएका छन्। यस्तै आज बिहान पहिरोले घर बगाउँदा स्याङ्जामा आमा छोरीको मृत्यु भएको छ। फेदीखोला गाउँपालिका वडा नम्बर 5 बाँगे स्थित दुर्गा जिटीको घर पहिरोले बगाउँदा आमा छोरी पुरिएका हुन्। घरमा सुतिरहेकी 31 वर्षीय दुर्गा जिटी र उनकी 3 वर्षीय छोरी निकिसा जिटीको मृत्यु भएको स्याङ्जा प्रहरीले जनाएको छ। मनसुन सक्रिय भएसँगै देशका विभिन्न नदीहरूमा बाढीको जोखिम समेत बढेको।
छ। बाढी पूर्वानुमान महाशाखाले एक बुलेटिन जारी गर्दै सतर्कता अपनाउन नागरिकलाई आग्रह गरेको छ। महाशाखाका अनुसार आज र भोलि कालीगण्डकी सेती र यसका सहायक नदीहरूमा जल सतह सतर्कता तह आसपास पुग्ने र नारायणी नदीका अन्य सहायक नदीहरूमा बहाव उल्लेख्य बढ्ने पूर्वानुमान गरिएको छ। आज पर्वत, स्याङ्जा, बागलुङ, सुर्खेत र आसपासका जिल्ला भएर बग्ने खोलाहरूमा पनि बाढीको उच्च जोखिम रहेको महाशाखाको भनाइरहेको छ। आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको पनि सम्भावना रहेकाले ती क्षेत्रमा हुन सक्ने गेग्रियान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट आवश्यक सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। चट्याङ लागेर एकजना महिलाको मृत्यु भएको छ। राजपुर गाउँपालिका 2 मटेरियाकी 40 वर्षीय भूमिसरा बुढा मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक सुशील थापा मगरले जानकारी गराएका छन्। आफ्नै खेतमा काम गरिरहेकी बुढा मगरलाई हिजो राति चट्याङ लागेको थियो। घाइतेलाई उपचारको लागि लमही अस्पताल लगिएकोमा चिकित्सकले राति नै मृत घोषणा गरेका थिए। गैरातीदेखि परेको वर्षाको कारण गुल्मीको रिडी टक्सार र कालीगण्डकी करिडोर सडक अवरुद्ध भएको छ। रिडी टक्सार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 6 मा रहेको डहरे खोलामा पानीको बहावको कारण रातिदेखि सडक अवरुद्ध बनेको हो। त्यसैगरी कालीगण्डकी करिडोर सडक खण्ड अन्तर्गत रुद्रवेणी पूर्तिघाट सडक खण्डका विभिन्न ठाउँमा चट्याङ र पहिरोको कारण शुक्रबार रातिदेखि नै सडक अवरुद्ध बनेको हो। वर्षातको कारण तमघास, इन्द्रे गौडा, मजुवा, शान्तिपुर, तमघास, अर्खाबाङ र रुद्रवेणी ठुलो लुम्पेक लगायत 2 दर्जन भन्दा बढी मुख्य एवं ग्रामीण सडक अवरुद्ध बनेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। रिडी टक्सार सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिकाको डहरे खोलामा पानी परिरहेको कारण पहिरो हटाउन समस्या भएको सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले जानकारी गराएका छन्। जिल्ला प्रशासन कार्यालय गुल्मीले खोला तटीय क्षेत्र र पहिरोग्रस्त क्षेत्रका बासिन्दालाई सतर्क रही सुरक्षित स्थानमा बस्न पनि आग्रह गरेको छ। राष्ट्रिय धान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा रोपाई कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रपति कार्यालयद्वारा आज आयोजित रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सोभिता पौडेल लगायत सहभागी रहेका थिए। रोपाई शुभारम्भ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन रोपाईमा सहभागी भएको बताएका छन्। पहिला देशमा फलफुल तरकारी भन्दा धान बढी उत्पादन हुन्थ्यो। पहिला धानको मात्रा उपयोगले खानामा पोषण तत्त्वको कमी भइरहेको थियो। पछि जब करेसाबारी बढ्न थाल्यो, धान बाहिरबाट आयात गर्न थालिएको छ। राष्ट्रपति पौडेलले भने यसले पनि असन्तुलन भयो, त्यही भएर अब सन्तुलित खानपानको लागि फेरि धानको उत्पादन, कृषि पेसा र श्रमको सम्मानको संस्कृतिलाई प्रोत्साहन दिन रोपाईमा सहभागी भएको हुँ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धान बालीमा जलवायु मैत्री प्रविधि प्रयोग गरेर उत्पादन वृद्धि गरिने बताएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, कृषि विकास कार्यालय चितवन र बछौली बहुउद्देश्यीय कृषक समूह रत्नगरले संयुक्त रूपमा शनिबार आयोजना गरेको 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 को अवसरमा आयोजित कार्यक्रममा दाहाल प्रचण्डले धानको उत्पादन र उत्पादकत्वमा वृद्धि गर्न सरकारले प्राथमिकता लिएको बताएका छन्। जलवायु परिवर्तनको कारण धान लगायत बालीमा परेको नकारात्मक असर न्यूनीकरण गरी उत्पादनमा जोड दिने बताए। दाहाल प्रचण्डले किसानलाई मल र बिउको अभाव हुन नदिने प्रतिबद्धता गरेका छन्। प्रचण्डले केही वर्ष अघिसम्म विकराल रहेको मल र बिउको अभाव पछिल्ला वर्षहरूमा कमी हुँदै गएको बताउँदै यसको आपूर्ति र व्यवस्थापनमा थप मेहनत सरकारले गर्ने बताएका छन्। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रचण्डले तीनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनको लागि आह्वान गरेका छन्। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको प्रवर्धन गर्न जोड दिँदै प्रचण्डले कृषि कर्मको माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। भरतपुर महानगरका मेयर रेणु दाहालले चितवनका सबै कृषि योग्य जमिनमा 12 महिना सिंचाई उपलब्ध गराउने व्यवस्था मिलाइने विश्वास दिलाएकी हुन्।
रिङ रोडको कलङ्की धोबीखोला सडक खण्ड विस्तारको माग सहित नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद प्रदीप पौडेल पैदल यात्रामा निस्केका छन्। कलङ्की धोबीखोला सडक विस्तार तुरुन्त अघि बढाउन दबाब दिने उद्देश्यले पौडेलले बिहान 7 बजेदेखि नै पैदल यात्रा गरेका हुन्। उनको पैदल यात्रामा कार्यकर्ताहरू पनि सहभागी रहेका छन्। धुलो धुवाँ फोहोर र हिलो जतातता, सटर बन्द गरी जाउँ कता, कसरी मनाउ राज्यलाई, राज्य मान्दैन, नागरिकको बोली सुन्दै सुन्दैनन्, राज्यले सुन्ने बिगुल म कहाँबाट ल्याउँ उल्लेख गरिएको ब्यानर सहित कार्यकर्ताहरू सहभागी बनेका थिए। यसैगरी नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले चक्रपथ विस्तार चाँडो नभए सरकारी गाडी चल्नै नदिने चेतावनी दिएका छन्। रिङ रोड कलङ्की धोबीखोला सडक खण्ड विस्तारको लागि दबाब यात्राको सुरुवात गर्दै पौडेलले यस्तो बताएका हुन्। यदि सरकारले गम्भीर रूपमा नलिएको खण्डमा हामी कलङ्कीदेखि ओम अस्पतालसम्मको कलङ्की चक्रपथ 13 किलोमिटरसम्म सरकारी गाडीलाई चल्न नदिन पनि सक्छौँ। त्यो अवस्था नआओस् उनले चेतावनी दिँदै भने। उनले चिनिया राजदूतसँग कुरा गर्दा नेपालले गर्नुपर्ने काम गर्न नसकेकाले बाटो विस्तारमा ढिलाइ भइरहेको जवाब पाएको बताएका छन्। यो सडक नबनेको 5 वर्ष भयो। 2 वर्ष अघि काङ्ग्रेस पनि सरकारमा रहेको थियो। यो गल्ती कसको भनेर पत्रकारले प्रश्न गरेका थिए। उनले प्रश्नको जवाब दिँदै गल्ती सरकारको भएको बताएका हुन्। उनले भने, सरकारमा जो जो रहेको छ, चाहे त्यो एमाले होस्, माओवादी होस् वा काङ्ग्रेस होस्, गल्ती सरकारको रहेको छ। उनले दबाब यात्रामा सहभागी हुन काठमाडौँवासीलाई पनि अपिल गरेका थिए। माध्यमिक शिक्षा परीक्षा एसईमा फेल नन ग्रेडेड भएपछि रूपन्देहीका 2 विद्यार्थीले आत्महत्या गरेका छन्। एसई परीक्षामा फेल भएपछि जिल्लाको देवदह नगरपालिकाको एक बोर्डिङ स्कुलका विद्यार्थी पूजा नेउपाने र सृष्टि गुप्ताले आत्महत्या गरेका हुन्। 15 वर्षीय पूजा र 18 वर्षीय सृष्टिले आफ्नै घरमा आत्महत्या गरेको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक इन्सपेक्टर दिपेन्द्र बानियाले जानकारी गराएका हुन्। उनीहरू दुवै एसई परीक्षामा अनुत्तीर्ण भएका थिए। बिहिबार राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा सार्वजनिक गरेको थियो। बोर्डले यसपालि प्रत्येक विषयमा सैद्धान्तिक लिखिततर्फ न्यूनतम 35% अङ्क नल्याई विद्यार्थी नन ग्रेडिङ हुने व्यवस्था अनुसार नतिजा सार्वजनिक गरेको थियो। परीक्षा दिएका विद्यार्थी मध्ये 52.14% अर्थात् अधिक संख्या नन ग्रेडिङमा परेका छन्। एसई परीक्षामा सहभागी भएका 4,64,765 जना विद्यार्थी मध्ये 2,22,472 अर्थात् 47.86% मात्रै कक्षा 11 मा भर्ना हुन योग्य भएका छन्। बाँकी 2,42,313 जना विद्यार्थी नन ग्रेडिङमा परेका हुन्। यीमध्ये 1,15,834 जना विद्यार्थी दुई विषयमा फेल भएका छन्। यद्यपि नन ग्रेड ल्याएका सबै विद्यार्थीहरूले पनि पूरक परीक्षा दिन पाउने भएका छन्। शुक्रबार बसेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बैठकले दुई भन्दा बढी विषयमा नन ग्रेड ल्याएका सबै विद्यार्थीहरूले परीक्षा दिन पाउने गरी निर्णय गरेको छ। दाङको राजपुर गाउँपालिकाबाट माध्यमिक शिक्षा परीक्षा एसईमा एकजना मात्रै विद्यार्थी उत्तीर्ण भएका छन्। पालिकाभित्र रहेका 8 माध्यमिक विद्यालयका 250 जना विद्यार्थीले एसई परीक्षा दिएकोमा एकजना मात्रै उत्तीर्ण भएका छन्। राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादवका अनुसार साधारण नमुना माध्यमिक विद्यालय गङ्गादीबाट गेहेन्द्र यादव मात्रै उत्तीर्ण भएका छन्। उनले B+ grade ल्याएका छन्। सोही विद्यालयबाट 85 जनाले परीक्षामा सहभागी जनाएका थिए। सोही पालिकाबाट जनज्योति माध्यमिक विद्यालय बेलाबाट 56, शङ्कर मावि खरदरियाबाट 45, माध्यमिक विद्यालय दुलैयाबाट 9, बालकल्याण मावि खङ्ग्रानाबाट 10 जनाले एसई परीक्षामा सहभागी जनाएका थिए। माध्यमिक विद्यालय सिक्टाबाट 30, गौरी शङ्कर मावि भैँसाई नाकाबाट 9 जना, शिवशक्ति मावि भौवा नाकाबाट 6 जनाले एसई दिएका थिए। यी सबै विद्यालयबाट शून्य नतिजा आएको छ। शिक्षामा लगानी गरे पनि त्यो अनुसारको नतिजा नआउँदा आफू दुखी भएको पालिकाका उपाध्यक्ष यादवको गुनासो रहेको छ। रिपोर्टर्स क्लब नेपालका सभापति एवं प्राइम टिभीका अध्यक्ष ऋषि धमला सडक बहसको लागि काठमाडौँ उपत्यका बाहिरको यात्रामा निस्किएका छन्। आज असार 15 गतेबाट उनले यो सडक बहसको यात्रा थालनी गरेका छन्। पहिलो यात्रा उनले धादिङमा निर्माणाधीन सुरुङ मार्गको अवस्था र पछिल्लो प्रगति देखाएका छन्। नागढुङ्गा गल्छी सडकमा यात्रुहरूले भोग्नु परेका समस्या पनि पत्रकार धमलाले प्रत्यक्ष प्रसारण मार्फत देखाएका छन्। उनी आज पोखरासम्मको सडक यात्रामा हुन्। पछिल्लो समय सडक स्तर उन्नतिको काम भइरहेको छ भनिएको छ, तर वर्षौं बितिसक्दा पनि सडक निर्माण पूरा नहुँदा यात्रुले ठूलो शास्ति खेप्नु परेको छ। 2078 साल चैत 15 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पालामा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा तामझामसहित उद्घाटन गरेको भ्यू टावर अझै सञ्चालनमा आउन सकेको छैन। 11.5 करोड रुपियाँमा निर्माण भएको भ्यू टावर अहिलेसम्म सञ्चालन नहुँदा तिलोत्तमा नगरपालिका र शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वनवाटिकाले कुनै लाभ लिन सकेका छैनन्। वनवाटिका भित्र पर्ने उक्त भ्यू टावरले यहाँको पर्यटक आगमन बढाउने अपेक्षा भए पनि सञ्चालन हुन नसक्दा अपेक्षित उद्देश्य प्राप्त हुन सकेको छैन। भ्यू टावर निर्माण भए पनि ठेक्का लगाउँदा पौडी पोखरी, पानीको फोहोरा, पार्किङ, रेस्टुरेन्ट निर्माण गरी एकीकृत रूपमा सञ्चालन गर्ने योजना रहेको थियो। त्यही अनुसार ठेक्काको प्रक्रिया अगाडि बढाए पनि दोस्रो चरणको संरचना निर्माण अझैसम्म पूरा नभएपछि ठेक्काको लागि कबोल गरेको ठेकेदार कम्पनीले सम्झौता नगरी बसेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्र निर्माणमा सबै एकजुट हुनुपर्ने बताएका छन्। बालचन्द्र स्मृति सभा परिवार जनविचार पब्लिकेसनद्वारा आयोजित प्रा घटराज भट्टराईद्वारा लिखित पुस्तक बालचन्द्र शर्मा व्यक्तित्व र सम्भावना परिमार्जित संस्करण लोकार्पण कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले देश निर्माण, अखण्डता र राष्ट्रिय स्वाभिमानको लागि निर्णायक शक्ति बन्नुपर्ने बताएका छन्। उनले भने, हामी जुनसुकै राजनीतिक पक्षका व्यक्ति भए पनि राष्ट्र निर्माणमा हाम्रो एकमत हुनुपर्छ, देश निर्माणमा हाम्रो ध्यान जानुपर्छ। पोखरेलले बालचन्द्र शर्मा देशको लागि आवश्यक व्यक्ति भएको र नेपालको प्रजातान्त्रिक आन्दोलनमा उनको योगदान अतुलनीय रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले नेपालको राजनीतिमा निर्णायक भूमिका खेलेको जिकिर गरेका छन्। महाधिवेशनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै कुनै पनि चुनौतीबाट नडराएर आफूहरू अघि बढेको बताएका छन्। उनले भने, पार्टीको नेतृत्व दस्तावेज जस्तै सहमतिमै टुङ्गो लगाइयोस् भन्ने चाहना पाइरहेका छौँ। नेपालमा ठुल्ठुला उथल पुथल भएका छन्। प्रत्येक उथल पुथलमा हामीले महत्त्वपूर्ण अग्रगामी भूमिका खेलेका छौँ। सहभागी भएको मात्र होइन, लिड पनि गरेका छौँ। घटनाक्रमलाई निर्णायक मोड दिने, सक्रिय हस्तक्षेप गर्ने, अरूलाई पनि आफ्नो पछि पछि ल्याउन सक्ने, नेपालको राजनीतिमा दिशाबोध गर्ने खुबी र क्षमताको साथ अगाडि बढेका छौँ। कम्युनिस्ट आन्दोलनमा दक्षिणपन्थी अवसरवाद देखिएको उल्लेख गर्दै पार्टीलाई त्यसबाट जोगाउनु पर्ने बताए। उनले पार्टीले अघि सारेको समाजवादको कार्यक्रममा उभिएर जनताको अगुवाको रूपमा लाग्न पनि आग्रह गरेका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको नेतृत्व सकेसम्म सर्वसम्मत रूपमा चयन हुने बताएका छन्। भोलिबाट सुरु हुन लागेको पार्टीको 10औं महाधिवेशनको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै खनालले सर्वसम्मत नभएमा चुनावबाट लोकतान्त्रिक विधि अपनाएर नेतृत्व चयन गरिने स्पष्ट पारेका छन्। फरक प्रसङ्गमा खनालले आफूले कसैसँग पनि गुट नबनाएको र कसैसँग भेट्दैमा मिलेको भनेर अर्थ नलगाउन कार्यकर्तालाई आग्रह गरेका छन्। गत बुधबार सम्मानित नेता खनाल र महासचिव भूषालबीच मिलेर जाने सहमति भएको थियो, तर सो सहमति अनुसार खनालले भूषाललाई अध्यक्षमा अघि सार्ने र खनाल सम्मानित नेताको रूपमा रहने भनिएको थियो। तर खनालले भने नेताहरूसँग भेटघाट मात्र भएको र कुनै गुट नबनेको दावी गरेका छन्। उनले महाधिवेशनको बेलामा सामान्य भेटघाट हुनु कुनै नौलो विषय नभएको बताए। मलाई गुटबन्दीको कुरा आउँदैन, माधवजीले पनि गर्नुहुन्छ भन्ने लाग्दैन। कहिलेकाहीँ कमरेडहरू आएर छलफल गर्छौं, त्यो घरमा होला, कुनै रेस्टुरेन्टमा होला। महाधिवेशन अघि यस्तो सामान्य कुरा हो, तर यदि गुटबन्दी भएको छ भने त्यो गलत हो। उनले पार्टीमा नेताहरूको बीचमा कहीँ पनि ठूलो समस्या नरहेको बताए। खनालले कम्युनिस्ट पार्टीका नेताहरूको बीचमा बहस हुनु ठूलो कुरा नभएको तर्क गर्दै उनले सहमति हुनै नसके लोकतान्त्रिक पद्धतिबाट नेतृत्व निर्माण हुने स्पष्ट पारेका छन्। वैदेशिक रोजगारका पीडितलाई न्याय दिनुपर्ने लगायतका माग राखेर विगत 13 दिनदेखि आन्दोलनरत आम जनता पार्टी आजपा निकटको IT आर्मीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद डीपी अर्यालको पुतला दहन गरेको छ। आन्दोलनरत IT आर्मीले आफूहरूको माग सम्बोधन नगरेको भन्दै 13औं दिनको पुण्यतिथिमा मन्त्री अर्यालको पुतला दहन गरेको छ। विगत 13 दिनदेखि काठमाडौँको ताहाचल स्थित वैदेशिक रोजगार विभाग अगाडि धरना तथा घेराउ गर्दै आएको IT आर्मीले आफूहरूको माग सम्बोधनमा श्रम मन्त्रीले चासो नदिएको भन्दै पुतला दहन गरिएको IT आर्मीका अध्यक्ष चन्द्रभूषण शाहले बताएका छन्। वैदेशिक रोजगार विभाग घेराउ गर्न पुगेका IT आर्मीका महिला नेत्री मिनादेवी शाहले विदेश जाने युवाहरूसँग बिना रसिद मोटो रकम ठगी गर्नेलाई कारबाही गर्नुको सट्टा सरकारले उल्टै आन्दोलनकारीलाई दबाउने काम सही नभएको बताएकी हुन्। लाली गुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरेन्द्र भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको बालुवाटारबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले बताएका छन्। पुलचोकमा मुख्य कार्यालय रहेको लाली गुराँस सहकारीको रकम अपचलन गरेको आरोपमा उनी विरुद्ध ललितपुर जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनलाई कारबाहीको लागि जिल्ला प्रहरी परिसर ललितपुरमा पठाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त बेचन झा पक्राउ परेका छन्। शुक्रबार राति प्रहरीले झालाई पक्राउ गरेको हो। स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीर अस्पतालमा लगिएको छ। उनलाई नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यही प्रकरणमा शुक्रबार नै पूर्व गृहमन्त्री बादल थापाका छोरा प्रतीक थापा पक्राउ परेका थिए। यसअघि प्रहरीले झाको वतनको पूरा विवरण नखुलेको भन्दै खुलेको बखत पुनः अनुसन्धान गर्ने गरी अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। एकजना पीडितले झालाई 2 करोडको चेक दिएको खुलेको थियो। आफू पक्राउ परेपछि टोखा नगरपालिका 6 धापासीका रामशरण केसीले झालाई 2 करोडको चेक दिएको बयान दिएका थिए। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको स्रोतको दाबी रहेको छ। बाँकेको नेपालगञ्जमा सुमधरानी थारूको हत्यामा संलग्न आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको राजापुर नगरपालिका 8 घर भएका 26 वर्षीय शैलेन्द्र चौधरी रहेका छन्। उनलाई नेपाल भारत सीमावर्ती क्षेत्रबाट पक्राउ गरिएको बाँकेका एसपी तुलबहादुर कार्कीले जानकारी गराएका छन्। आरोपीलाई अदालतबाट 5 दिनको म्याद लिएर हिरासतमा राखेर अनुसन्धान भइरहेको एसपी कार्कीले जानकारी दिएका छन्। रौतहटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला सदरमुकाम गौर चन्द्रनिगाहपुर सडक खण्ड अन्तर्गत गरुडा नगरपालिका जयनगर चोक नजिकै भएको दुर्घटनामा 8 जना घाइते भएका छन्। गौरबाट भैरवतर्फ गइरहेको ना 7 ख 8414 नम्बरको बस जयनगर चोकमा शनिबार अनियन्त्रित भई दुर्घटना हुँदा माधव नारायण नगरपालिका 3 भेलीका शैलेन्द्र कुमार गिरीकी 18 वर्षीय छोरी निया कुमारी गिरीको मृत्यु भएको छ। दुर्घटनामा 26 वर्षीय रन्जुदेवी दासको दाहिने हात भाँचिएको छ। उनको उपचार ग्रान्डी अस्पताल गरुडामा भइरहेको जिल्ला प्रहरी प्रवक्ता एवं डीएसपी एलिजा गिरीले जानकारी गराइन्। अन्य 7 घाइतेहरूको शिवनगर र गरुडामा उपचार भइरहेको छ। दुर्घटनापछि बसका चालक र सहचालक फरार रहेको प्रहरीले जानकारी गराएको छ। पछिल्लो केही घण्टामा कपिलवस्तु र पाल्पाका विभिन्न स्थानमा भारी वर्षा भएको छ। कपिलवस्तुको भगवानपुर तौलीहबमा भारी वर्षा भएको छ। पाल्पाको बलड्याङगढी वर्षा मापन केन्द्र र आसपास क्षेत्रमा पनि सामान्यदेखि भारी वर्षा मापन भएको छ। उक्त क्षेत्रमा थप वर्षाको सम्भावना रहेको छ। त्यसैले उक्त क्षेत्र भएर बहने तिनौ जमुपार खोला लगायत अन्य ससाना खोलाहरूको बहाव बढ्न सक्ने हुनाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आईसीसी T20 विश्वकप 2024 को उपाधिको लागि आज राति भारत र दक्षिण अफ्रिका भिड्ने भएका छन्। वेस्ट इन्डिजमा हुने दुई टोली बीचको फाइनल भिडन्त नेपाली समय अनुसार आज राति 8 बजेबाट सुरु हुनेछ। सन् 2010 को T20 विश्वकप आयोजना गरेको वेस्ट इन्डिजले 14 वर्षपछि फेरि आफ्नो मैदानमा फाइनल खेलाउँदै विश्वकपको नवौं संस्करणको विदाई गर्दैछ। यसपटक विश्वकपको फाइनल खेल हुने मैदानमा दक्षिण अफ्रिकाले अहिलेसम्म कुनै खेल खेलेको छैन। भारतले भने अफगानिस्तान विरुद्धको एक खेल खेल्ने मौका पाएको थियो। यो मैदानमा जारी विश्वकपको पहिलो खेल सुपर ओभरमा पुगेको थियो, जसमा नामिबियाले ओमानलाई हराएको थियो। जारी विश्वकपमा अपराजित दुवै टोली सोही लय कायम राख्दै विश्व च्याम्पियन बन्न चाहन्छन्। त्यति मात्र होइन, यी दुई टोली मध्ये जुन टोली विजयी भए पनि विश्वकपको इतिहासमा अपराजित रहेर उपाधि जित्ने पहिलो टोली बन्नेछ। विश्वकपको समूह चरण र सुपर 8मा दक्षिण अफ्रिकाले सबै खेलमा जित हात पार्दा भारतले भने क्यानाडा विरुद्धको खेलमा अङ्क बाँडेको थियो। वर्षाको कारण खेल रद्द हुँदा भारत र क्यानाडाले एक एक अङ्क पाएका थिए। सुपर 8 र समूह चरणमा आफ्नो समूहको शीर्ष स्थानमा रहँदै दक्षिण अफ्रिका र भारतले सेमी फाइनलको यात्रा तय गरेका थिए।
धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।